सङ्गीतमा पनि कमी छैन, कुनै पनि स्पोर्ट्समा कमी छैन। र उहाँहरूलाई नै हामी मौका दियौँ भने हाम्रोलाई नै राम्रो बनाउनेतिर लागौँ न त हौ, हाम्रोलाई राम्रो बनाऊ। जस्तो प्रकारले कुनै पनि हामीले कम्पिटिसनहरू गऱ्यो भनेदेखि हामी बाहिरको ल्याउने एकजना, तर अरू त हाम्रोलाई मौका दिउँ। आज कमर्सियली धेरै कुराहरू आइसक्यो, आज फुटबल पनि कमर्सियली भइसक्यो, आज ब्याडमिन्टन कमर्सियली भइसक्यो, हर हर कुरा कमर्सियल भइसक्यो। भनेको हाम्रो कहीँ पनि पैसा हामी खर्च गर्दैछौँ भने है एउटा गोजीदेखि देब्रे गोजीदेखि दाहिने गोजीमा जाओस् न, होइन र? देब्रे गोजीदेखि दाहिने गोजीमा जाने बनाउनु पर्यो नि। तर आज हाम्रो सबै हाम्रो है धन चाहिँ हामी बाहिर पठाउँदैछौँ, यसलाई बन्द गरौँ भन्ने म भन्न चाहन्छु। रुलै त बनाउनु नसक्ला त्यो है, रुलै त लिगल्ली नदेला, यसलाई कानुनी तौरमा रुल बनाउनु, तर मनबाट भनौँ होइन। अब म फुटबल टिम जोइन गर्छु तर मेरै गाउँको खेलाउँछु भन्नुहोस् न हौ, के हुन्छ र लु भन्नुहोस् त। अनि जितेको पैसा हाम्रोमा हुन्छ, अहिले चाहिँ जित्यो भने पनि थपेर दिनुपर्छ, हो कि होइन लु भन्नुहोस्। अनि यस्तै भएको एकपल्ट म टिचर गर्दै थिएँ त्यति बेला रिन्चेबुङमा, पक्का मसँग घटेको घटना हो। अनि हिगौँ सिनियर सेकेन्डरी स्कुलको गोल्डन जुब्ली थियो, पक्का मलाई थाहा छ। त्यति बेला भण्डारी साहब चिफ मिनिस्टर हुनुहुन्थ्यो र मैले पनि कता कता टिम जोइन गरेँ, यङसुम भनेर टिम जोइन गरेँ। गर्दा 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 कम्पिटिसन भयो, जोसा जोस भएछ। खेल भनेको जोसा जोस हो। अनि जोसा जोस भएर बरो गर्नेमातिर लाग्यौँ, अरूले पनि बरो गर्यो, मैले पनि बरो गरेँ। अनि जम्मै आफ्नो 3 महिनाको स्यालेरी त्यति बेला एडभान्समा पाउँथे, 3 महिनाको स्यालेरी जम्मै हाले, फुटबल भलिबलमा हाले। जित्नु त कप त जित्यो, केही पनि पाएन, अरू पैसा जम्मै लगिहाल्यो बाहिरको प्लेयरले। पछि म विन्टरमा घर फर्केन सिङलिङ, म तपाईँको रिन्चेबुङ बसी बसेँ, किन घर आइ नसक्नु भएको, गोजीमा एक पैसा पनि थिएन। त्यस्तो त्यसले गर्दाखेरि हामीले हाम्रो जुन धन सम्पत्तिलाई, हाम्रो सहरलाई हामीले हाम्रै राज्यभित्र राखौँ भन्ने मैले यही कुरा तपाईँलाई गर्न चाहेको हो। र विशेष गरेर आज यस कार्यक्रमलाई है प्रचार प्रसारको निम्ति विशेष गरेर हाम्रो है प्रेस क्लब अफ सिक्किमका सम्पूर्ण पत्रकार साथीहरू पनि आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विभिन्न निर्वाचन क्षेत्र हिजो छोटो अवधिमा है हामीले यो कार्यक्रम मिलाएको हो, होइन, उहाँलाई हामी उत्साह गर्नु दिनुपर्छ, उहाँलाई प्रोत्साहन दिनुपर्छ भनेर मैले खबर गरेँ। सबैजनाले है तपाईँले आफ्नो आफ्नो निर्वाचन क्षेत्रहरूबाट तपाईँले हाम्रो सबैजना ल्याउनुभयो, कार्यकर्ता ल्याउनुभयो। आज जोरथाङ अनि मल्लीको बाटो बन्द भए तापनि विशेष गरेर सोरेङ, दरमदिङ, याङथाङबाट आउने जति पनि छ हाम्रो है मानव साथीहरू हुनुहुन्छ, उहाँहरू सबै नाम्चीबाट घुमेर आउनुभएको र उहाँहरू सबैजनालाई एकपल्ट फेरि पनि धन्यवाद दिँदै र विशेष गरेर दुईजना अञ्जना बहिनी अनि आइत हाङ लिम्बूलाई धेरै धेरै शुभकामना अनि बधाई दिँदै मेरो कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।